दर्शकबिन, कान्छी भाग 171 हेरे अनुसार भने हामीले कान्छीको अपरेसनको लागि कान्छीको मितदाई विध्वंसले पैसा डिपोजिट गरेपछि मात्र बल्ल कान्छीको अपरेसन गर्ने तयारी गरेका हुन्छन् र त्यो भागको अन्त्य त्यही भएको थियो दर्शकबिन। र अब आउने भागमा के हुने हो र कान्छीको अपरेसन सफल हुने हो कि के हुने होला भनेर सबै दर्शक श्रोताहरूको मनमा निकै खुल्दली भइरहेको थियो। तर हामी आज त्यसपछि के भएको थियो त सम्पूर्ण जानकारीको बारेमा आज रिभ्यू गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न पनि अवश्य नभुल्नुहोला। हो दर्शकबिन, कान्छी भाग 172 हेरे अनुसार भने हामीले सागर एकदमै खुसी भएको देख्न सकिन्छ, किनभने कान्छीको अपरेसन सफल भएको छ। डाक्टरको भनाइ अनुसार अपरेसन थिएटरबाट डाक्टर निस्किएपछि सागर सरले आत्तिँदै डाक्टरलाई सोधेको हामीले देख्न सकिन्छ र डाक्टरले पनि तपाईँ धेरै भाग्यमानी हुनुहुँदो रहेछ, यति ढिलो अपरेसन गरे पनि अपरेसन सफल भएको छ, केही समयपछि होस आउँछ, त्यसपछि भेट्न पाउनुहुनेछ भनेपछि सागर सर र कान्छीको दाई विध्वंसा लगायत हामी सारा कान्छी सिरियल फ्यानहरू पनि खुसी भएको हामीले देख्न सकिन्छ। दर्शकबिन, उतापट्टि श्याम दाईलाई पनि प्रिया र जुनेले बेहोस पारेर सुन र पैसा लुटेको कुरा र श्याम दाईलाई सागरको भाइ सन्तोषले फेला पारेर उपचार पश्चात घर लगिरहेको कुरा सागर सरले थाहा पाएका छन्। उता अस्पतालमा कान्छीलाई होस आएपछि सागर सर र विध्वंसा कान्छीलाई भेट्न कान्छी भएको ओपिडीमा जान्छन् र कान्छीको हात समाउँदै आँसु झार्दै खुसीका साथ हेरेको हेरै गरिरहेका हुन्छन्। तर त्यसै बेला सिस्टर आएर दाई घाउ सफा र ड्रेसिङ गर्ने बेला भएको छ, एकछिन बाहिर गइदिनुहोस् न भनेर अनुरोध गरिरहेका हुन्छन् र सागर भने टोलेर बसिरहेका हुन्छन्। र त्यही बेला विध्वंसाले ज्वाइँ साहब घाउ ड्रेसिङ गर्नुपर्ने रे, हामी एकछिन बाहिर जाउँ भन्छन् र बल्ल सागर झस्याङ्ग भएर टाउको हल्लाउँदै उठेर बाहिर जान्छन्। दर्शकबिन, उता श्याम दाईले भने आफूलाई पछाडिबाट हानेर बेहोस पारी सागरको गरगहना र पैसा लुट्ने जो कोही भए पनि कानुनको सहारा लिएर पत्ता लगाएर पैसा फिर्ता गराउने र दोषीलाई कारवाही गराउने भनी सागर सरलाई अठोट गरेका छन्। दर्शकबिन, तपाईहरूलाई के लाग्छ, के श्याम दाईले दोषी पत्ता लगाउलान् त र के सागरको लुटेको पैसा फिर्ता र जुने र प्रियालाई जेल होलान् त? तपाईहरूलाई के लाग्छ? आफ्नो मिठो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। र हामीले प्रस्तुत गरिएको रिभ्यु भिडियो सामग्री मन परेमा भिडियोलाई एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला भन्दै आजको यस रिभ्यु भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।